शब्द सङ्गममा स्वागत छ, जहाँ शब्द केवल लेखाइ मात्र होइन, विचार बन्छन्, भावना बन्छन् र कहिलेकाहीँ समाजको ऐना पनि। म कार्यक्रम प्रस्तोता अलिसा चौलागाई र आज हामीसँग कार्यक्रममा हुनुहुन्छ नेपाली साहित्यिक क्षेत्रमा आफ्नो विशिष्ट योगदान दिनुहुने एक परिचित व्यक्तित्व सुरेश बडाल। उहाँले साहित्य क्षेत्रमा आफ्नो अनुभव विचार मार्फत समाजलाई बुझ्ने र बुझाउने प्रयास गरिरहनु भएको छ र हामी पनि हाम्रो कार्यक्रममा आज उहाँको साहित्यिक अनुभव, यात्रा र सोचका बारेमा कुराकानी गर्नेछौँ। सर, कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदम ठिक छ।
हजुर। साहित्य क्षेत्रको कुरा गर्दै गर्दा हजुर साहित्यकार होइन, साहित्य क्षेत्रको यात्रा चाहिँ हजुरको कहाँबाट सुरु भयो? सबैभन्दा पहिला चाहिँ हजुरले साहित्य के कुराले गर्दा सुरु गर्नुभयो त्यो भनिदिनुहोस्।
साहित्य क्षेत्रको यात्रा कहाँबाट सुरु गर्नुभयो भन्ने तपाईँको प्रश्नलाई हेर्दाखेरि चाहिँ अब पहिलो बिन्दु चाहिँ मान्छेले पढेर सुरु गर्छ। साहित्य कुनै पनि साहित्यकारले सुरुमै लेख्दैन, उसले चाहिँ पहिला पढ्न एकदम धेरै साहित्यिक कृतिहरू पढ्छ, लेखहरू पढ्छ, रचनाहरू पढ्छ। मेरो पनि त्यसरी नै यात्रा सुरु भयो। सानोमा म धेरै किताबहरू पढ्थेँ, जस्तो कोर्सको किताबभन्दा बाहिरको किताबहरू पनि मलाई बढी रुचि थियो। कथाहरू मनपर्ने, कविताहरू गाएर पढ्नुपर्ने, त्यो खालको चाहिँ एउटा बचपन त्यसरी बित्यो। र त्यही गर्दै जाँदाखेरि आफूलाई पनि यस्तै चिजहरू लेख्न पाए हुन्थ्यो भन्ने किसिमले चाहिँ एउटा प्रेरणा प्राप्त हुन्थ्यो पढ्दाखेरि। त्यसरी नै वरिष्ठ लेखकहरूको, साहित्यकारहरूको, पुराना मूर्धन्य लेखकहरूको चाहिँ कृतिहरू पढ्दै जाँदाखेरि अनि आफूलाई पनि अब पहिला सुरुवात चाहिँ के कस्तो भयो भन्दा अब अलिकति त्यस्तै लेख्न पाए हुन्थ्यो भनेर त्यो कपी गर्ने चलन हुन्थ्यो। बच्चाहरूले कसरी सिक्छ भन्दा एउटा इमिटेट गरेर सिक्छ, अरूको जस्तै नक्कल गरेर सिक्छ। त्यसरी नै केही कविताहरूको नक्कल गरियो, कथाहरूको चाहिँ त्यसरी सानो उमेरबाट चाहिँ त्यो लेख्ने एउटा अभ्यास त्यसरी सुरु भयो। र त्यसै गर्दाखेरि अनि कविताहरू लेखेँ, कथाहरू लेखेँ, यसरी नै यात्रा सुरु भयो।
त्यो पहिलो पटक हजुरले लेखेको कुनै कृति आज सम्झिनुहुन्छ?
कृति भन्दा कृति त मेरो पछिल्लो केही वर्ष अगाडि नै निस्किएको हो। तर यसलाई चाहिँ कसरी तपाईँको प्रश्नलाई चाहिँ म कसरी लिन्छु भन्दा एउटा रचना, पहिलो रचना चाहिँ सानो उमेरमा म लगभग 2-3 क्लास पढ्थेँ होला। त्यति बेला लेख्न त धेरै लेखिन्थ्यो, तर त्यति बेला चाहिँ त्यो लेखिएको रचना चाहिँ हुलाकको माध्यमबाट चाहिँ कुनै एउटा पत्रिकाको ठेगानामा पठाइयो। त्यस पछाडि अब त्यो बिर्स्यो, त्यो पठाइसके पछाडि कम्प्लिटली बिर्सिएको थियो। एक दिन चाहिँ स्कुलको एसेम्ब्लीमा चाहिँ अगाडि सुरु बिहान प्रार्थनाको समय हुन्छ, स्कुलको एसेम्ब्लीमा चाहिँ प्रिन्सिपल सरले अगाडि आएर चाहिँ नाम बोलाउनु भयो। हातमा उहाँको चाहिँ एउटा पत्रिका म्यागजिन थियो। अनि उहाँले चाहिँ ल सुरेश बडाल अगाडि आऊ भनेर भन्दाखेरि चाहिँ डर लाग्यो, अब न कुट्न हो है के हो, अब त्यो एउटा सानो बच्चालाई अब प्रिन्सिपलले अगाडि बोलाउनु भनेर एउटा ठुलै एउटा सजायको चाहिँ अनुमान थियो।
त्यो बेलामा त अझै धेरै।
अनि डराइ डराइ अगाडि जाँदाखेरि चाहिँ ल गुड जब होइन, तिमीले चाहिँ यस्तो राम्रो लेखेछौ, ल यो सबै स्कुललाई सुनाऊ भनेर उहाँले त्यो दिनुभयो। त्यो सुनकेसरा भन्ने बाल पत्रिका थियो, जसको चाहिँ बिचमा एउटा कविता मेरै नाममा छापिएको थियो, जबकि त्यो पठाएको नै मैले बिर्सिसकेको थिएँ। अनि त्यहाँ पढेर सुनाउँदाखेरि चाहिँ मलाई के लाग्यो भन्दाखेरि चाहिँ ओहो, यो त धेरै ठुलो धेरै ठुलो चिज रहेछ।
लेख्न पर्ने रहेछ भन्ने।
अब स्कुलको प्रिन्सिपलबाट पनि प्रेज हुने यत्रो स्कुलको अगाडि, त्यसपछि साथीहरूले पनि यो त एकदम हुन्छ नि पत्रिकामा प्रिन्टेड नाम आउनु भनेको त्यति बेला धेरै ठुलो कुरा थियो। फोटोसहितको त्यो आउँदाखेरि चाहिँ अनि अलिकति गर्वको महसुस भएको थियो। पहिलो याद चाहिँ साहित्यिक रचनाको यही नै।
त्यो बेलामा हजुरले म अबको दिनमा म लेखक नै बन्छु भन्ने सोच्नु भएको थियो कि कस्तो के सोच आएको थियो त्यो बेलामा सोच्दा?
त्यो बेलामा चाहिँ कस्तो हुन्थ्यो भन्दा तपाईँलाई आफै पनि रिलेट गर्न सक्नुहुन्छ होला। जस्तो हामीले पहिला नेपालीमा कथा कविताहरू पढ्थ्यौँ, लेखकको नामको चाहिँ तल जन्म र मृत्युको ब्राकेट हुन्थ्यो, ब्राकेटभित्र जन्म र मृत्यु हुन्थ्यो। त्यो हुँदाखेरि चाहिँ मलाई के लाग्थ्यो भन्दा साहित्यिक लेखकहरू भनेको चाहिँ मरिसकेको मान्छेहरू हुन्छन्, जिउँदो मान्छेले लेख्दैन, अथवा लेखे पनि जिउँदो मान्छे भनेको चाहिँ एकदम प्रखर लेखक अथवा लोकप्रिय लेखकहरू त्यस्तो चाहिँ हुँदैनन्, त्यो मरिसकेपछि मात्र त्यो प्रसिद्धि प्राप्त गर्ने हो भन्ने चाहिँ एक खालको चाइल्ड साइकोलोजी थियो। त्यो हुँदाखेरि चाहिँ लेखक बन्ने सपना त त्यो उमेरमा सायद एकदम रेयर नै होला। कसैले मैले लेखक बन्ने सपना देख्छु अथवा बच्चैदेखि त्यो एसपिरेसन थियो भन्नु भने चाहिँ अनौठो हुन्थ्यो। जनरली त्यस्तो हुँदैन, डाक्टर इन्जिनियर अझ भनिन्छ स्कुलमा सरहरूले मिसहरूले चाहिँ लक्ष्य के छ भविष्यको भन्दाखेरि त्यो नै भनिन्थ्यो होला, सायद मैले पनि त्यही नै भनेँ। लेखक कहिले पनि लक्ष्य थिएन।
तर कालान्तरमा चाहिँ के भइदियो भन्दाखेरि लेखन पनि एउटा पेसा, व्यवसाय अथवा केही कसैले चाहिँ करियरको रूपमा चाहिँ चुज गर्ने माध्यम हुँदो रहेछ भन्ने कुरा बिस्तारै त्यो रियलाइजेसन भएको चाहिँ धेरै समय भएको छैन।
अब आजको दिनसम्म आइपुग्दा हजुरको धेरैवटा कृति पनि प्रकाशनमा आइसकेका छन् होइन, प्रकाशित भइसकेका छन्। अनि तिन चारवटा, कतिवटा, चार पाँचवटा
मेरो आफ्नै मौलिक रचना चाहिँ मेरो दुईवटा पुस्तक हो। एउटा चाहिँ अनुवादको पुस्तक गरेँ मैले। त्यो बाहेक अरू सम्पादनका जुन मैले जसको चाहिँ ओनरसिप लिन नपर्ने कृतिहरू त धेरै छन्।
आजको दिन अहिलेको वर्तमान समाजलाई हेर्दाखेरि चार पाँचवटा पुस्तक लेखेर पनि, पुस्तक नै लेखेर चाहिँ परिवार पाल्छु अथवा चाहिँ जीवन ढुक्कसँगले जिउँछु भन्ने खालको समाजमा अहिले त्यस्तो अवस्था छ जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन। म व्यक्तिगत रूपमा चाहिँ, हजुरलाई चाहिँ कस्तो लाग्छ?
यो चाहिँ पहिलो कुरो हामीले कसरी बुझ्नुपर्छ भन्दाखेरि साहित्य रचना कसैले पनि म यो रचना गरेर चाहिँ यसबाट यति आय आम्दानी गर्छु र त्यस पछाडि मेरो यो यो सपनाहरू पुरा गर्छु भनेर सुरु गर्दैन। तब साहित्यिक रचना, गीत, सङ्गीत भनेको चाहिँ एउटा प्यासनको कुरा हो। कसैलाई त्यो रहर लाग्छ। पहिलो शर्त साहित्यिक रचना अथवा कुनै कलाकृतिको पहिलो शर्त के हो भन्दाखेरि त्यसले चाहिँ स्वान्त सुखाय भन्छ, आफू खुसी हुनको लागि गर्ने चिज हो। तपाईँ अब जस्तो अहिले तपाईँले यो पोडकास्ट गर्दै हुनुहुन्छ, त्यो पहिलो शर्त तपाईँको त्यो प्यासन हो। तपाईँले बोल्नु छ होइन, तपाईँले केही गर्दैछु, त्यसले मलाई आत्मिक सन्तुष्टि दिन्छ भन्ने कुरा हो। त्यही कारणले चाहिँ अब त्यस पछाडि त्यसको चाहिँ अब जब त्यो एउटा सिर्जना बन्छ, एउटा सिर्जना तयार हुन्छ, अब त्यसको आफ्नै जीवन हुन्छ। फेरि त्यो सिर्जनाले यदि अरू धेरै मान्छेहरूलाई पनि त्यो सुख दियो भने फेरि त्यसले व्यावसायिक रूपमा पनि सफलता प्राप्त गर्छ। त्यो चिजलाई चाहिँ अब एउटा लेखकले त एउटा झुरै किताब लेखेर अथवा झुरै कविता लेखेर पनि उसले आफूलाई सन्तुष्ट प्राप्त गर्न सक्छ। तर त्यो यदि उत्कृष्ट सिर्जना गर्यो भने धेरैजनाले चाहिँ त्यहाँबाट सन्तुष्टि प्राप्त गर्छन्। त्यो सिर्जना पढेर हुन्छ कि अरू कुनै गीत सुनेर हुन्छ, त कुनै चित्रकला गरेर देखेर अथवा घरमा ल्याएर टाँसेर हुन्छ। त्यो चाहिँ अर्को मान्छेले गर्ने चिज हो। त्यही भएर साहित्यिक रचना गर्दाखेरि पहिलो शर्त म व्यावसायिक रूपमा सफल हुन्छु भनेर चाहिँ गरिँदैन। र अब त्यो गर्दै जाँदाखेरि त्यो बन्यो भने चाहिँ त्यो अर्को भाग्यको कुरा हो। र अहिलेको सन्दर्भमा चाहिँ अब निजी प्रकाशन गृहहरू अथवा धेरै यस्ता चिजहरू चाहिँ जो प्लेटफर्महरू तयार छन्, जहाँ चाहिँ जस्तो एउटा कृतिले अर्को व्यावसायिक सफलता पनि को बाटो पनि देखाउँछ। मानौँ एउटा कथा राम्रो लेख्नुभयो, त्यो कथाले कुनै एउटा पुरस्कार पायो र त्यो कथा फेरि अर्को चलचित्रमा चाहिँ एडाप्टेसन भयो, फिल्ममा एडाप्टेसन भयो भनेपछि त्यसको जीवन त अगाडि बढ्दै गयो नि, त्यसले सफलता प्राप्त गर्दै गयो र सँगसँगै त्यसले के पनि दिँदै गयो भन्दा तपाईँले जीवनयापनको लागि आर्थिक स्रोत पनि जुटाउँदै गयो। हो, त्यही भएर पहिलो शर्त आफू खुसी हुनु हो, सुख प्राप्त गर्नु हो। दोस्रो चाहिँ यदि उत्कृष्ट सिर्जना गर्नुभयो भने त्यसले सम्भावना चाहिँ बढाउँछ, त्यसले ग्यारेन्टी चाहिँ गर्दैन, सम्भावना चाहिँ
सम्भावना चाहिँ पोसिबिलिटी चाहिँ छ। अनि हजुरको लेखाइको कुरा गर्दाखेरि हजुरले लेख्दै गर्दा लेखाइमा चाहिँ पात्रहरू हजुरले कल्पना गरेर काल्पनिक पात्र हुन्छन् कि समाजमा बितिरहेका घटनाहरू वास्तविक पात्रहरू आउँछन् कि के कस्तो के छ?
अब तपाईँलाई पहिलो के बुझाउन चाहन्छु भन्दाखेरि आख्यान कथा भनेको चाहिँ त्यो चाहिँ एउटा नितान्त सर्जकको चाहिँ सिर्जना हो। त्यो सर्जकले त्यो एउटा आफ्नो मौलिक सिर्जना गर्छ, तर त्यसको आधार चाहिँ के हो भन्दा समाज हो। फेरि त्यसको स्रोत समाज हो। तपाईँ हरेक समाजमा यावत पात्रहरू देख्नुहुन्छ, हरेक एउटै मान्छेसँग पनि अनगिन्ती कथाहरू हुन्छन्, तर सबै सुन्न लायक लेख्न लायक हुँदैनन्, सबैले त्यो डिजर्भ गर्दैनन्। र जसले गर्छन् त्यो चाहिँ लेखकले चाहिँ त्यसलाई कलात्मक तवरबाट चाहिँ यो चाहिँ पढिन लेखिन सुनिन लायक कथाहरू हुन् भनेर जब उसले लेख्छ, त्यस पछाडि त्यसले एउटा मौलिकता सिर्जना गर्छ। यस आधारमा के भन्न सकिन्छ भन्दाखेरि तपाईँको पात्रहरू समाजबाटै, कथा पात्र र सबै चिजहरू समाजबाट नै लिएका हुन्छन्, तर त्यसको प्रशोधन कथाको माध्यमबाट गरिएको हुन्छ। त्यही भएर हरेक पात्रले चाहिँ पात्र जति नै आकाशमा उडे पनि त्यसको खुट्टा चाहिँ समाजकै भुइँमा टेकेको हुन्छ। त्यसै चाहिँ लिन सक्नुपर्छ।
अहिले यो लेखाइबाट पनि धेरै हामीले कथा, कविता होइन उपन्यास पढ्दाखेरि मनमा एकदम सन्तुष्ट हुने होइन, आफूले नै आफैसँग बितिरहेको घटना पो हो कि होइन, पीडा पो हो कि भन्ने जस्तो हुन्छ। अनि हजुरको कुरा गर्दाखेरि चाहिँ हजुरले कुनै लेख लेखेर हजुरले आफ्नो पीडा त्यहाँनिर प्रस्तुत गर्ने कुनै एउटा लेख लेख्नु भएको छ?
यो चाहिँ यो इन्ट्रेस्टिङ क्वेसन होइन। के हुन्छ भन्दा कुनै पनि सिर्जना चाहिँ एउटा लेखकको बोली हुन्छ। जस्तो सिनेमालाई निर्देशकको मिडियम भन्छन् होइन, किन निर्देशकले आफूलाई के के भन्न मन लाग्यो, एक्सप्रेस गर्न मन लागेको छ, त्यहाँबाट चाहिँ अभिव्यक्त गर्छ। लेखनमा म एउटा लेखक छु भने मैले आफ्नो भावना अवश्य पनि त्यहाँ चाहिँ घोलेर चाहिँ पठाउँछु। त्यो नितान्त हुबहु आफ्नै कथा लेख्छु त्यो म भन्दिनँ, त्यो ग्यारेन्टी गर्दिनँ। तर के चाहिँ हुन्छ भन्दाखेरि लेखकले कुनै पनि पात्रमा अथवा कुनै पात्र रोइरहेछ भने त्यो रुँदाखेरिको अभिव्यक्ति लेखकले आफूले कुनै बेलामा चाहिँ त्यसरी रोइसकेको हुनसक्छ। र कुनै बेलामा कुनै एउटा भावनाको अनेकन्ती रूपहरू हुन्छन्, स्वरूपहरू हुन्छन्, त्यो स्वरूप त्यो भावना चाहिँ उसले चाहिँ आफूलाई चाहिँ पर्सनलाइज गरेको चाहिँ हुनसक्छ। त्यही भएर मेरो पनि रचनाहरूमा कतिपय अवस्थामा म हाबी भएको हुनसक्छु। कहिले अब कुनै पनि चिजलाई एक्सप्लेन गर्दा त्यसलाई चाहिँ अलिकति विस्तारमा भन्नुपर्दा त्यो मैले देखेको, मेरो नजरले देखेको समाजै लेखिरहेको हुनसक्छु नि त। अथवा मैले भोगेको जस्तो कुनै एउटा कतैबाट कतै हेपाई कतै भोगियो, अपमान भोगियो, त्यो अपमान भोग्दाखेरिको जुन पीडा आफूले अनुभव गरेको हुन्छ नि त्यही नै लेखिन्छ। अथवा अरू कसैले चाहिँ यसरी यो अपमानलाई यसरी लियो होला भनेर अनुमान त गर्नु जरुरी छैन नि। जब त्यसको चाहिँ स्रोत आफैसँग छ, त्यसलाई एकदम अथेन्टिक तरिकाले, विश्वासिलो तरिकाले भन्नलाई चाहिँ म आफैसँग त्यो चिज छ भने मैले त्यसलाई बनिबनाउ गर्नु पर्दैन। उदाहरणको रूपमा मैले भने हो, त्यसरी चाहिँ लेखकले चाहिँ विभिन्न भावनाहरू चाहिँ आफ्नै भोगाइबाट चाहिँ त्यहाँ राख्छ। भलै त्यो पात्र ऊ आफै नहुन सक्छ, त्यो पात्र कुनै काल्पनिक हुनसक्छ अथवा त्यो सेटिङ काल्पनिक हुनसक्छ, त्यहाँ भएको घटनाहरूले नभोगेको हुनसक्छ, तर भावना चाहिँ राख्न सक्छ।
जस्तो तपाईँले अहिले भन्नुभयो नि, यो पीडा आफैले पनि भोगेको हुनसक्छ अथवा कुनै एउटा काल्पनिक पात्र पनि हुनसक्छ भनेर। अब त्यो हामीले लेख जब प्रकाशित हुन्छ त्यो पढ्ने जुन पाठक हुनुहुन्छ, पाठकले आफैलाई पनि महसुस गर्ने होइन, त्यो पुस्तकभित्र भिज्ने चाहिँ गर्नुहुन्थ्यो पहिला, आजभन्दा 10 वर्ष अगाडिको कुरा गर्दाखेरि चाहिँ।
यो कुरा चाहिँ जस्तो कुनै पनि कृति किन मान्छेलाई मनपर्छ भन्दाखेरि त्यसले त्यो ठाउँमा चाहिँ आफूलाई राखेर हेर्छ क्या। जस्तो हामीले सानोमा फिल्महरू हेर्दाखेरि त्यो फिल्ममा चाहिँ एकदम भयानक खुङ्खार गुन्डा हुन्थ्यो, अब त्यसलाई चाहिँ हिरोले कुटिरहेको हुन्थ्यो होइन। त्यो मान्छेले किन त्यो इन्जोय गर्छ भन्दाखेरि त्यस्ता नकारात्मक पात्रहरूसँग कतिपय अवस्थामा आफूले त्यो जम्का भेट भएको अथवा कतै देखिरहेको हुनसक्छ, तर आफू निर्बल भएर त्यसलाई चाहिँ कुट्न सकेको हुँदैन। तर त्यो सिनेमामा त्यो हिरोले पिट्दाखेरि चाहिँ उसले इन्जोय गर्छ, किन भन्दा यतिको चिजलाई चाहिँ आखिरमा सन्तुष्टि त उसले प्राप्त गर्यो नि त होइन। यो चाहिँ एउटा उदाहरण। अब कथामा पनि त्यही हुन्छ, कतिपय अवस्थामा कतिपय घटनाहरूले मान्छेलाई चाहिँ छुन्छ, किन भन्दाखेरि कहिले चाहिँ त्यो घटनाहरूमा भोगिसकेको हुन्छ, त्यसरी पनि छुन सक्छ। अब कहिले चाहिँ के हुन्छ भन्दाखेरि त्यो जस्तो तपाईँलाई उदाहरण दिएँ एउटा, जस्तो उडायो सपना सबै हुरीले भन्ने एउटा गीत थियो होइन, अहिले पनि त्यतिकै पपुलर छ। अब त्यो गीतमा त्यति बेलाको मान्छेहरूको चाहिँ एउटा युवाहरू कसैले चाहिँ कसैले चाहेको तर त्यो चाहिँ पाउन नसकेको मान्छेलाई कसरी अर्कोले बिहे गर्यो भन्दाखेरि चाहिँ त्यसलाई कुन शब्दले भन्ने भन्दाखेरि सबभन्दा सटिक शब्द चाहिँ उडायो सपना सबै हुरीले, हुरीले आयो आँधी आयो त्यसले चाहिँ सपनाहरू उडाएर लग्यो भन्नलाई त्यो छोटो वाक्यमा जसरी भन्दाखेरि मान्छेले मन परायो नि, त्यो त्यस्तो खालको चाहिँ कुनै आफूले भन्न नसकेको अथवा आफूले त्यसमा प्रतिक्रिया जनाउन नसकेको कुनै घटना हुनसक्छ, कुनै भावना हुनसक्छ, त्यो चिज त्यो कुनै लेख रचनामा अथवा गीतमा कवितामा त्यो पायो भने मान्छेलाई बढी छुन्छ, किन त्यहाँ त्यो ठाउँमा उसले आफैलाई राखेर हेर्छ र त्यो आफ्नै लागि लेखिएको हो भन्ने पनि ठान्छ उसले।
मैले यसमा के जोड्न चाहेँ भन्दाखेरि आफूलाई लागेको मनमा लागेको पीडा भयो भने चाहिँ छुन्छ पक्कै पनि पाठकलाई होइन। तर आजभन्दा मैले 10 वर्ष अगाडिको कुरा गर्दाखेरि चाहिँ पाठकहरू एकदमै बुक किताब पढ्न रुचाउने, तर अहिलेको वर्तमान समाजमा हेर्दाखेरि चाहिँ धेरै जसो सोसियल मिडिया इन्फ्लुएन्स भएको छ नि त। अनि यो सोसियल मिडियाले गर्दाखेरि चाहिँ साहित्य क्षेत्रमा अलिकति असर पारेको छ कि भन्ने हजुरलाई चाहिँ कस्तो के लाग्छ यो विषयमा?
मलाई चाहिँ के लाग्छ भन्दाखेरि सोसियल मिडिया त पछिल्लो समयमा प्रकोप बनेरै आयो होइन। हामीले चाहिँ यसलाई यो एकदम ह्युमन इनोभेसनमा चाहिँ जति अगाडि बढ्दै जान्छ, ह्युमनले जति जति मानवले चाहिँ नयाँ नयाँ प्रविधिहरू होइन, यो नवप्रवर्तनहरू चाहिँ अगाडि ल्याउँदै गर्दाखेरि त्यसको सकारात्मक पक्षहरूलाई चाहिँ हामीले बढी जोड दिनुपर्छ। एउटा हतियारले चाहिँ तरकारी पनि काट्न सक्छ, अरू कुनै अपराध पनि गर्न सक्छ, त्यसलाई केमा प्रयोग गर्ने भन्ने कुरा चाहिँ हाम्रो आफ्नो कुरा हो। त्यही हुँदाखेरि सोसियल मिडियाले साहित्यलाई मात्र होइन, धेरै समाजका यावत क्षेत्रलाई चाहिँ असर गरेको छ। हामीले अब त्यो विभिन्न क्षेत्र अब होइन, समाजका विभिन्न क्षेत्र छन्, राजनीतिदेखि शिक्षा क्षेत्रदेखि अब बच्चाहरूले नपढ्ने अथवा होइन अब एआईबाट चाहिँ नोटहरू बनाउनेदेखि अब अहिले धेरै चिजहरू छन्, त्यो चिजले धेरै ठाउँमा असर गरेको छ। तर के चाहिँ भुल्नु हुँदैन भन्दाखेरि त्यो साहित्यिक कृति पढेर अथवा एकाडेमिक्स बुक पढेर होइन जुन गहिराई हामीले प्राप्त गर्न सक्छौँ त्यो सोसियल मिडियाको छोटो कन्टेन्टले चाहिँ दिँदैन। त्यति कुरा चाहिँ बुझ्नुपर्छ, हामी गहिराइमा जानुपर्छ। किनभने जीवन जगतलाई बुझ्नलाई चाहिँ सतही बुझेर चाहिँ हुँदैन। त्यो चिजले चाहिँ एकछिनको लागि चाहिँ त्यसले सबै चिज सत्य हो भन्ने देखाउ होला, तर त्यसको एउटा पर्दा उग्रिए पछाडि फेरि त्यहाँ केही पनि रहँदैन। त्यही भएर त्यो चाहिँ सचेत हुनुपर्छ हामीले। किताबहरू भनेका किताब हुन् होइन, यो यसको परम्परा आजदेखिको होइन, होइन आज 3000 4000 मानव सभ्यतादेखिको चाहिँ भित्तामा लेखेर जुन चिजहरूको चाहिँ सङ्केतबाट चाहिँ मान्छेहरूलाई चाहिँ एउटा परम्पराको ट्रान्सफर भयो होइन, यो एउटा पुस्ताबाट अर्कोमा कतिपय चिजहरू परम्पराहरू या आज पर्यन्त मान्छेहरूले चाहिँ त्यही चिजबाट, अब मान्छेहरूले जे जे प्रविधि आए पनि दाल भात खान त छोडेको छैन होइन, त्यो त खानै पर्छ, सास फेर्नै पर्छ, त्यसको लागि अर्को कुनै उपाय छैन होइन। भन्नुको मतलब चाहिँ मान्छेको एउटा जुन प्राकृतिक चिज छ त्यो प्राकृतिक चिजलाई चाहिँ कुनै पनि यो आर्टिफिसियल चिजले चाहिँ रिप्लेस चाहिँ गर्न सक्दैन। त्यसको चाहिँ त्यो भएर गहिराइको लागि चाहिँ पढ्नुपर्छ।
यो भन्दै गर्दा आजको पुस्ताले साहित्यबाट के कमाइरहेको छ अथवा गुमाइरहेको छ, हजुरलाई के लाग्छ?
अब साहित्यको स्वरूप नयाँ परिवर्तन हुन सक्छ है। अब यसलाई चाहिँ के भन्दा नयाँ पुस्ताले चाहिँ उनीहरूको लागि साहित्य अलिक फरक पनि हुनसक्छ। मैले भनेकै जस्तो क्लासिक नै ट्रेडिसनल तरिकाकै हुनुपर्छ भन्ने छैन, तर के चाहिँ हुनुपर्छ भन्दाखेरि लेख रचनाबाट चाहिँ जुन प्राप्त एउटा आनन्द हुन्छ त्यो अरू चिजमा हुँदैन। तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु म। जस्तो अहिले युट्युबमा सोसियल मिडियाहरूमा एकदम एआईले गाएका गीतहरू यति धेरै आउँछन् होइन। अहिले हरेक मान्छेले चाहिँ आफैले पनि एआईबाट चाहिँ गीतहरू बनाइरहेको छ। के तपाईँलाई लाग्छ त्यो त्यति पहिलाको सदाबहार गीतहरू जतिको त्यसमा सौन्दर्य त्यसमा छ, त्यति मिठास छ त? छैन, हो, छैन नि।
मिठास रस भयो।
हो, एआईले लेखिदिएको कुनै प्रम्प्ट दिएर लेखिदिएको टेक्स्टहरूमा त्यो मान्छेले मानवीय संवेदना घोलेर लेखेको चिजमा भन्दा बढी त्यसमा केही पाइन्छ त? पाइँदैन। त्यही भएर मान्छे भनेको सबभन्दा सर्वशक्तिमान चिज हो। यो चिज जुन जुन प्रविधिहरू बनाएको छ त्यो मान्छेले क्रिएट गरेका चिज हुन्। त्यही भएर जहाँ चाहिँ ह्युमन इलिमेन्ट हाबी हुन्छ त्यसको बेग्लै रस हुन्छ। अरू चिजहरू भनेको चाहिँ त्यो के भन्न, यो प्लास्टिकको फुल जस्तो होइन, त्यसमा बास्ना पनि थप्नुपर्छ नि, बास्ना पनि थप्नुपर्छ।
बास्ना आउँदैन।
जबकि त्यो प्राकृतिक फुलमा त बास्ना त ऊ आफैले लिएर आएको हुन्छ।
अहिलेको समाजमा साहित्यले समाज पनि परिवर्तन गर्न सक्छ है भन्ने कुरामा हजुरले के भन्नुहुन्छ?
साहित्य अहिलेसम्मको समाजको यो जुन इभोल्युसन हुँदै आयो नि, त्यो चिज नै साहित्यले नै गाइड गरेको हो। त्यही भएर यसलाई चाहिँ अलिकति एउटा दार्शनिक कुरा हो, फेरि यसलाई चाहिँ गहिराइमा गएर बुझ्नुपर्छ। जति बेला मान्छेहरूले चाहिँ जस्तो अहिले मान्छेहरूले एकअर्कालाई नाता लगाउन थाले होइन, बा आमा हुन्, बा आमा ईश्वर समान हुन्छन्, पूज्य हुन्छन् भन्नुको कारण त्यसमा एउटा कथा छ होइन। त्यो कथाले ड्राइभ गरेको, जस्तो म तपाईँलाई एउटा रेफरेन्स के दिन्छु भन्दा युवल नोआ हरारी भन्ने एकजना फिलोसफर हुनुहुन्छ, उहाँको किताब छ स्यापियन्स। त्यहाँ चाहिँ मान्छे कसरी विकसित भयो, कथाबाट मान्छेसँग के थियो भन्दा कुनै खतरा त्यहाँ फलानु ठाउँमा खतरा छ है भनेर उसले अर्को मान्छेलाई चाहिँ सन्देश दिन सक्थ्यो। मान्छेमा त्यो भाषाको विकास भयो, उसले त्यसरी चाहिँ अर्को मान्छेलाई चाहिँ त्यहाँ खतरा छ भन्न सक्यो। त्यस पछाडि उसको भाषा विकास हुँदै जाँदाखेरि त्यो कस्तो खतरा छ भन्दा उसले त्यसको चाहिँ आकार प्रकार पनि भन्न सक्यो। उसले जसरी आकार प्रकार भन्थ्यो अर्कोले बुझ्न थाल्यो। भनेपछि एउटा कम्युनिकेसन हुन्छ नि, सञ्चार हो। यसरी चाहिँ विकास हुँदै जाँदाखेरि समाज आज यहाँसम्म आइपुगेको हो। त्यही भएर कथा साहित्य, मैले कथा भनिरहँदा तपाईँले यो नबुझ्नु कि मैले कुनै आख्यानको एउटा कथा विधालाई मात्र भनिरहेको छैन। यसमा चाहिँ कविता हुन्छन् होइन, त्यसमा मिथकहरू हुन्छन् होइन, विभिन्न जस्तो धर्मग्रन्थमा आधारित विभिन्न पुराणहरू होलान् होइन, हरेक धर्ममा केही न केही कथाहरू छन्। त्यसले चाहिँ के हुन्छ, मान्छेको सभ्यता बलियो बनाउँदै ल्याएको हो। त्यही भएर यो अब हामी आजको फेजमा छौँ, हामीलाई के लाग्छ भन्दा सबै चिज भइसक्यो, हामीले योगदान दिनुपर्ने केही पनि छैन। तर के चाहिँ छ भन्दाखेरि एउटा समाजमा जुन कथ्य भाष्य बन्दै जान्छ नि, हो त्यो बन्दै जाने चिज पनि एक कथाका माध्यमबाट, साहित्यका माध्यमबाट एउटा विचार बन्छ र त्यो विचार चाहिँ हाबी हुँदै गएपछि परिवर्तनहरू आउँछ। त्यही भएर अहिले रिसेन्टली हाम्रो देशमा पनि यति चाँडो चाँडो होइन यो राजनीतिक परिवर्तनहरू होइन विभिन्न भइरहेका छन्, आन्दोलनहरू हुन्छन्, क्रान्तिहरू हुन्छन्। हो त्यसको जिस्टमा के छ भन्दा साहित्य कथाहरू छन् होइन। त्यही भएर अब त्यो चिजमा चाहिँ कुनै एउटा फरक माध्यमले चाहिँ डोमिनेन्स भयो भने चाहिँ समाजलाई अलिकति प्रत्युत्पादक पनि हुनसक्छ। त्यसपछि हामी कन्सियस हुनुपर्छ, राम्रा राम्रा साहित्यहरू लेखौँ, राम्रा राम्रा विचारहरू समाजलाई दिउँ। त्यसरी गर्दाखेरि समाज पनि सुसूचित हुन्छ, उसको पनि एउटा आइक्यू बढ्छ होइन, उसको विद्वता बढ्छ। अनि त्यो विद्वता बढेको समाजले चाहिँ समाजलाई सही ट्र्याकमा चाहिँ लैजान्छ। त्यही भएर म के भन्छु भन्दा समाज परिवर्तनमा चाहिँ साहित्य त्यो एकदम के भन्छ ब्याकबोन हो त्यो। र त्यसको लागि चाहिँ नयाँ पुस्ताले पनि राम्रा साहित्यहरू पढ्नुपर्छ, राम्रा विचारहरू लेख्नुपर्छ, पुरानो इतिहास सम्झिनुपर्छ। त्यो चाहिँ भन्छु।
कति राम्रो कुरा। अनि अहिलेसम्म हजुरले लेखेको ठ्याक्कै कृतिहरू कतिवटा प्रकाशन आएका छन्?
मैले अघि पनि भने मेरो एउटा रहर भन्ने कथा सङ्ग्रह छ, त्यो चाहिँ बाल मनोविज्ञानका कथाहरू छन् त्यसमा।
ए।
मेरो पहिलो कृति फाइन प्रिन्ट बुक्सबाट आएको, सायद 77 सालतिर होला। अनि त्यसमा चाहिँ एउटा बच्चादेखि किशोर अवस्था हुर्किँदै गरेको एउटा एज, एउटा कमिङ अफ एज जस्तो त्यो खालको चाहिँ कथाहरू छन्, जहाँ चाहिँ किशोर मनोविज्ञानका कथाहरू, बाल मनोविज्ञानका कथा हुँदै एउटा चरणबद्ध रूपमा चाहिँ मेरो 13वटा कथा सङ्ग्रहित छ त्यहाँ। त्यस पछाडि अर्को चाहिँ एउटा अलिकति रोमान्स जनराको चाहिँ माया प्रेमका विषयवस्तुमा आधारित चाहिँ मायाका मसिना अक्षर भन्ने किताब छ, त्यो पनि फाइन प्रिन्टबाट नै प्रकाशित कृति हो। त्यसमा चाहिँ मैले एउटा साँचो माया के हो र भ्रम के हो, जस्तो आजभोलि सोसियल मिडिया पुस्तामा चाहिँ झट्ट देखेर आकर्षित भइहाल्ने, त्यस पछाडि अर्को मान्छे भेटेपछि फेरि त्यो रेलिभेन्ट नलाग्ने, अर्को मन परिहाल्ने, त्यो खालको छ। त्यहाँ चाहिँ एउटा गहिराई छैन मायामा, र त्यो चिज चाहिँ के हो भनेर मैले चाहिँ त्यो कथाको माध्यमबाट चाहिँ बुझाउन कोसिस गरेको छु। किनभने एउटा मान्छे कसैको चाहिँ आफ्नो एउटा सतही आकर्षणले कोही मान्छेलाई त फेरि भित्रैबाट चाहिँ दुखाइरहेको पनि हुनसक्छ, दिल टुटिरहेको हुनसक्छ। अर्को मान्छेको मन दुखाउनु भनेको चाहिँ आफूलाई त थाहा नहोला, तर त्यो कालान्तरमा चाहिँ त्यो एउटा गिल्टको कुरा हो होइन, पश्चातापको कुरा। मैले कसैलाई चाहिँ यस्तो दुःख चोट दिएछु, त्यो नदिएको भए पनि हुन्थ्यो, उसले कति रोयो होला, त्यो रियलाइजेसनको चाहिँ एउटा कथा हो त्यो। त्यस पछाडि अर्को चाहिँ मैले एउटा ब्राजिलियन लेखक, विश्वविख्यात लेखक पाउलो कोइलोको चाहिँ हिप्पी भन्ने उपन्यासलाई उहाँको चाहिँ म आधिकारिक नेपाली ट्रान्सलेटर भएर ट्रान्सलेट गरेँ। त्यो पनि फाइन प्रिन्ट बुक्सबाटै प्रकाशित छ। र अहिले म मेरो अरू कृतिहरूमा चाहिँ काम गर्दैछु, जुन सायद सही समय आए पछाडि त्यसपछि थाहा पाइहाल्नुहुन्छ।
यसर्थ हामीले पक्कै पनि सुरेश बडालको नयाँ कृतिहरू बजारमा हामीले फेरि पनि पाउनेछौँ। अझै पनि मायाका मसिना अक्षर, रहर अनि अर्को हिप्पी बाहेक, हिप्पीको ट्रान्सलेसन बाहेक चाहिँ हामीले अरू पनि पाउनेछौँ।
हजुर हजुर हजुर, हिप्पीको ट्रान्सलेसन। हजुर हजुर
अनि यो मायाको मसिनो अक्षर भन्ने किताब चाहिँ मलाई अझै इन्ट्रेस्टिङ लाग्यो।
हजुर।
यसको चाहिँ अलिकति विस्तृत कुराकानी गर्दाखेरि यसभित्र चाहिँ अझै यहाँनिरको विषयवस्तु चाहिँ के छ हजुरले भनिदिनुहुन्छ?
यसमा चाहिँ एउटा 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 बेरोजगार जस्तो एउटा रोजगारी खोजी पढाइसकेको तर रोजगारमा नलागिसकेको एउटा युवा जो चाहिँ सोसियल मिडियामा चाहिँ केही चिजहरू लेख्छ। सोसियल मिडियामा मान्छे कस्तो हुन्छ भन्दाखेरि उसले आफ्नो आइडेन्टिटी बनाउन खोज्छ। त्यहाँ चाहिँ म अरूभन्दा पृथक छु अथवा म केही छु, उसले चाहिँ त्यो सोसियल मिडिया भनेको एउटा सो अफ गर्ने ठाउँ, सो अफ भन्दा अलिकति अझ नकारात्मक अर्थ लाग्ला, आफूलाई देखाउने ठाउँ, अभिव्यक्त गर्ने ठाउँ त्यो हुन्छ। र त्यहाँ चाहिँ उसले आफूलाई अलि अब्बलै बनाउनु, किन भन्दा उसले 20वटा फोटो खिच्यो भने सबभन्दा राम्रो फोटो हाल्छ नि त फेसबुकमा अथवा कुनै मिडियामा, इन्स्टाग्राममा। हो, त्यो चाहिँ किन भन्दा आफूलाई अरूभन्दा अलिकति आउटस्ट्यान्ड बनाउन खोज्छ। अनि त्यही खालको त्यो युवालेसँग चाहिँ अर्को एकजना युवती भेट हुन्छ, सोसियल मिडियाबाट चिनजान हुन्छ, त्यसपछि उनीहरूको माया प्रीति बस्छ। त्यसपछि जब त्यही दौरानमा चाहिँ केटो एउटा रोजगारमा लाग्छ, ऊ अब पढाउन एउटा टिचिङ पेसामा लाग्छ। त्यसपछि त्यहाँ जाँदै गर्दाखेरि उसको अर्को अब त्यो उसको अर्को केटीसँग चाहिँ फ्रेन्डसिप हुन्छ त्यहाँ, र जो चाहिँ एउटा मेडिकल साइन्स पढेर चाहिँ एमबिबिएस पढेर आएको मान्छे हुन्छ। उसलाई के महत्त्वाकांक्षा जाग्छ भन्दाखेरि यो मान्छे पो बेटर होला नि त त्योभन्दा, होइन? अब किन भन्दा पहिला कोही पनि थिएन, ऊ ठिक थियो, अहिले अब उसको अलिकति दायरा बढ्यो, फ्रेन्ड सर्कल अलिकति फराकिलो भयो, अनि त्यसमा चाहिँ अब उसले तुलना गर्न थाल्छ, योसँग चाहिँ बरु जिन्दगी राम्रो बित्छ कि भन्ने जस्तो लाग्छ। अब तर के भइदिन्छ भन्दाखेरि ऊ दुइटाको फ्रेन्डसिप, उसलाई चाहिँ उसले बढी महत्त्वाकांक्षी बन्छ, तर त्यहाँ चाहिँ के केटीले त उसलाई त्यसरी माया प्रेमको नजरले चाहिँ हेरेको हुँदैन। र त्यही भुलभुलैयामा दुईजनाको एउटा दोधार डिलेमामा चाहिँ यो कथा अगाडि बढ्छ। अब मैले यसमा क्लाइमेक्स चाहिँ भनिनँ, यो चाहिँ अलिकति पाठकहरूलाई चाहिँ किरकिरा हुन्छ फेरि,
क्लाइमेक्स पढ्नलाई चाहिँ पाठकले पुस्तकै पढ्नुपर्ने हुन्छ, क्लाइमेक्स थाहा पाउनलाई चाहिँ।
पुस्तक पढ्नुपर्छ। तर त्यहाँ चाहिँ त्यो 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 एउटा दोधारको बिचमा चाहिँ उसले कुन चाहिँ बाटो रोज्छ अथवा उसलाई के असर पर्छ, त्यो एउटा चाहिँ एक खालको त्यो
थाहा पाउनलाई चाहिँ पाठकले किताबै पढ्नुपर्ने हुन्छ, होइन? अब यो पुस्तक पढ्न चाहने, मलाई कथा स्टोरी, यो भित्रको स्टोरी चाहिँ एकदमै इन्ट्रेस्टिङ लाग्यो कि।
तिम्रो मनको आँगनमा। जसरी सम्झिन्छ भँवराले फूलहरूको रङ्गलाई, जसरी सम्झिन्छ वसन्तले हरियालीको उमङ्गलाई, उसै गरी सम्झी सम्झी फर्केको छु यादहरूको बाटो हुँदै तिम्रो मनको आँगनमा। के म एउटा छेउमा टुसुक्क बसौँ? तिमी नहुँदा बिरानो थियो कक्षा कोठा, बिरानो थियो कलेज, बिराना थिए बाटाहरू। तिमी हुँदा पढिरहन्थेँ म तिम्रा आँखाहरू, लेखिरहन्थेँ मनको बोर्डमा कल्पनाको मार्करले तिम्रै नाम। जसरी सर्दै सर्दै आएर ल्याबमा, लाइब्रेरीमा तिम्रै छेउको टुलमा बस्ने गर्थेँ, उसै गरी आज यादहरूको बाटो हुँदै आएको छु तिम्रो मनको आँगनमा। काली, के म एउटा छेउमा टुसुक्क बसौँ? जसरी तिमी आउँदा कक्षामा आउँथ्यो गुलाबको सुगन्ध, आउँथ्यो चराहरूको गीत, तिमी सँगै हिँडे झैँ लाग्थ्यो मयूर। जसरी तिमी हाँस्दा लाग्थ्यो उक्रिएछ कुहिरोले छोपेको हिमाल। एक दिन तिमी नआउँदा आउँदै आएन मनभित्रैबाट जाँगर, आउँदै आएन मुहारमा उज्यालो, केवल आए सर र मिसहरू, अनि आउँदै आएन मलाई भर्खर रटेको पाठ। बुझ्यौ, तिमी नआउँदा आउँदैन मलाई पढ्न, आउँदैन मलाई लेख्न, तिमी नआउँदा आउँदै आएन च्यातिएको हृदय सिउन, आउँदै आएन यो जिन्दगी जिउन। तिमी आए के के पो आउँथ्यो होला मलाई, सोच त। जसरी न्यु पारी पारी अलिअलि गर्दै चाउमिनको प्लेट सारी सारी म सर्दै सर्दै बसेको थिएँ हल्का टाँसिएर तिमी सँगैको टेबलमा। हो, त्यसै गरी आएको छु यादहरूको बाटो हुँदै तिम्रो मनको मझेरीमा। ओइ काली, म त थ्याच्चै बस्थेँ, लौजा सकिन ठाउँ।
यो पुस्तक चाहिँ, पुस्तक पढ्न चाहने पाठकहरूले चाहिँ कहाँबाट पढ्न पाउनुहुन्छ?
यो पुस्तक प्रकाशित भएको लगभग 4 वर्षभन्दा बढी भइसक्यो होला है। त्यस भएर सबैतिर एभाइलेबल छ भन्न चाहिँ सकिँदैन, तर मुख्य मुख्य पुस्तक पसलहरूमा सम्पर्क गर्नुभयो भने पाउनुहुन्छ। र धेरै अब डिजिटल प्लेटफर्महरू छ। दराजमा पनि मैले देखाएको थिएँ यो किताब, दराजमा पनि विक्रेताहरूको लिङ्क छ, त्यहाँबाट पनि अनलाइन बुकिङ गर्न सक्नुहुन्छ। अरू अनलाइन बुकिङ प्लेटफर्महरू धेरैवटा छन्, सब एउटाको नाम लिँदा अर्को छुट्ला, होइन। त्यस पछाडि चाहिँ मुख्य पुस्तक पसल त्यो र यो इबुकमा पनि उपलब्ध छ, त्यहाँ पनि तपाईँहरूले चाहिँ गुगल गरेर चाहिँ कतैबाट चाहिँ खोज्न सक्नुहुन्छ। अलिकति किताब पढ्न हुटुटी भएको मान्छेले सायद अलिकति मिहिनेत गर्नुहुन्छ खोज्नलाई।
पक्कै पनि यस्तो इन्ट्रेस्टिङ कथा सुन्नलाई, पढ्नलाई चाहिँ पक्कै पनि अलिकति मेहनत चाहिँ गर्नु पर्यो, होइन त? अनि अब अन्त्यमा नयाँ लेखक बन्न चाहने व्यक्तित्वहरूलाई चाहिँ हजुरले के सुझाव दिनुहुन्छ, के भन्न चाहनुहुन्छ?
यो नयाँ लेखक बन्न चाहनेहरूलाई चाहिँ म केसम्म ढुक्क छु भन्दाखेरि उहाँहरूले केही किताबहरू पढिसके पछाडि नै प्रयास गर्नुभएको हुनुपर्छ, जहाँसम्म मेरो अनुभव छ। त्यही भएर उहाँले पढेर नै लेखनप्रति चाहिँ आकर्षित हुनुभएको हो। पहिले पढ्नुभयो, पढे पछाडि यस्तै कथा मसँग नै छ भन्ने लाग्यो उहाँहरूलाई, त्यसपछि लेख्न थाल्नुभयो होला। हो, त्यो भएर मैले के भन्छु भन्दाखेरि पढाइको रफ्तारलाई नछोड्नुहोस्, पढाइ पढिरहनुहोस्, आफूलाई रेलेभेन्ट राख्नुहोस्। बजारमा जति पनि नयाँ किताबहरू आउँछन् त्यो चिज पढिरहनु पऱ्यो, किन भन्दा साहित्य कतातिर जाँदैछ भन्ने त्यो जर्नी चाहिँ त्यो चाहिँ त्यसरी थाहा हुन्छ। यो कुनै यात्रामा जाँदा ठाउँ ठाउँको चाहिँ हरेक चोक पछि चाहिँ हेर्दै जानुपर्छ नि त, कहाँ आइपुग्यो भन्नलाई। त्यही भएर त्यो चाहिँ नेपाली साहित्य कहाँ पुग्यो भन्नलाई चाहिँ त्यो रेलेभेन्ट राख्नुलाई चाहिँ नयाँ आएको किताब पढ्नुपर्छ, त्यो पढ्नुहोस्। त्यस पछाडि तपाईँ लेखिरहनु भएको छ, त्यो लेख्नलाई चाहिँ आफैलाई सन्तुष्ट नभएसम्म लेखिराख्नुहोस्। फेरि हरेक चिज एउटा लेख्यो, लेख्ने बित्तिकै त्यो छापिनुपर्छ भन्ने जरुरी छैन, त्यो चाहिँ हुँदै हुँदैन। किन भन्दा हामीले पटक पटक अभ्यास गर्नुपर्छ, एउटा अभ्यासको कुरा हो। त्यसपछि लेख्दै गए पछाडि एउटा आफूलाई चाहिँ अब चाहिँ म चित्त बुझ्यो भन्ने लाग्छ भने चाहिँ अनि त्यसपछि आफ्नो नजिकका कुनै आफूले एक्सेस पाउने कोही लेखक अथवा कोही यहीसँग सम्बन्धित मान्छेहरूलाई चाहिँ देखाएर चाहिँ कस्तो लेखेको छु मैले, त्यो फिडब्याक लिनुहोस्। हामीमा सबभन्दा ठुलो कमजोरी चाहिँ फिडब्याक नलिने कमजोरी छ। र आफूले लेखिसकेपछि कसैले केही आलोचना गर्यो अथवा क्रिटिसाइज गर्यो, सृजनात्मक कुनै उयोहरू सुझावहरू नै दियो भने पनि हामीलाई सुरुमा चाहिँ रिस उठ्छ, पारा तात्छ। किन भन्दाखेरि मैले यस्तो राम्रो लेखेको छु, यो को हो त्यो लाग्छ। त्यो बिल्कुल नगर्नुहोस्। कुनै पनि चिज तपाईँ क्रिएसन गर्दै हुनुहुन्छ भने हम्बल हुनु चाहिँ सबभन्दा ठुलो कुरा हो। हम्बलनेस चाहिन्छ। तपाईँ एकदम विनम्र भएर चाहिँ अरूको कुरा सुन्नुपर्छ। किन तपाईँ पहिलो योभन्दा अगाडि लेखिसक्नु भएको छैन। झुर किताब लेख्ने मान्छे पनि किताब लेखिसकेको मान्छे केही न केही तपाईँको सिनियर ब्याच हो।
यस्ता मान्छेहरू चाहिँ खोजेर चाहिँ यो के छ कसो छ फिडब्याक दिनुहोस् भन्नुहोस्। फिडब्याकहरूलाई चाहिँ जति सक्दो त्यसमा वर्कआउट गर्नुहोस्। सबै मान्नुपर्छ भन्ने पनि छैन, तर सुन्न त पऱ्यो नि।
हरेक पाइला पाइलामा पढ्नु पर्यो
त्यो चाहिँ किनभने मैले पछिल्लो टाइममा म धेरै भाइहरू भाइ बहिनीहरूको चाहिँ मैले यो म्यानुस्क्रिप्टहरू हेर्छु, अनि धेरैलाई चाहिँ म पहिले नै त्यही भन्छु भन्दाखेरि अलिअलि म चाहिँ सुझावहरू दिन्छु। यति दिँदाखेरि दाइप्रतिको आदर भाव त घट्दैन नि भनेर सोध्छु होइन। त्यो भएपछि चाहिँ उहाँहरूले हुन्छ भन्नु भने म सुझाव दिन्छु होइन। किन भन्दाखेरि आज एकजनाले तपाईँलाई अलिकति गाली गर्दा अथवा यो भएन यो भएन भनेर खोट औँला हुँदाखेरि कसैलाई थाहा पाउँदैन, तर तपाईँ खोटसहित पब्लिस हुनुभयो भने हजारौँजनाले तपाईँको खोट देख्छ। त्यही भएर तपाईँलाई हजारौँजनाले चाहिँ जज गर्नबाट बचाउने मान्छे चाहिँ उहाँलाई चाहिँ तपाईँले चाहिँ उहाँको कुरा सुन्नुपर्छ।
सम्मान गर्नु पर्यो, सुन्नु पनि पर्यो।
हो, त्यही भएर मेरो एउटै चिज छ, मेरो अनुभवले भनेको चिज हो यो चिज चाहिँ के भन्दा फिडब्याक लिनुहोस्, धेरै पढ्नुहोस्, अभ्यास निरन्तर लेख्नुहोस्, फिडब्याक लिनुहोस्, सुधार्नुहोस्, त्यस पछाडि मात्र तयार भएर आउनुहोस्।
पक्कै पनि अहिलेको जेनेरेसनको धेरै जसो मान्छे अहिले हामी भन्छौँ नि जेनजी युवाहरू होइन, जेनजीहरूले चाहिँ अहिले अरूबाट हतार छ अनि अरूबाट फिडब्याक लिन नचाहने होइन, म मात्र ठुलो हो भन्ने खालको एउटा होडबाजी जस्तो छ नि त।
हजुर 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 हतार छ, हतार हजुर नचाहने, मैले जानेको छु भन्ने खालको चाहिँ।
हजुरसँग गरेको मिठो कुराकानीले गर्दाखेरि समय बितेको पत्तै भएन होइन। अब पक्कै पनि आगामी दिनमा हजुरसँग यस्तै रमाइला मिठा कुराकानी गर्नेछौँ। हाम्रो यो डी फिल्म स्टुडियो र शब्द सङ्गमको टिमबाट यो सानो गिफ्ट ह्याम्पर छ हजुरलाई।
Thank you so much.
हजुरले पनि नयाँ कुरा सिक्नुभयो भन्ने आशा राखेका छौँ। कार्यक्रमको बारेमा आफ्नो प्रतिक्रिया तल कमेन्ट बक्समा लेख्न नछुटाउनुहोला र साथै हाम्रो फेसबुक, युट्युब र टिकटक पेजलाई पनि फलो गर्न नछुटाउनुहोला। यस्तै विशिष्ट व्यक्तित्वका साथ नयाँ कुराकानी लिएर म फेरि पनि उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मका लागि म अलिसा चौलागाईलाई बिदा दिनुहोस्। धन्यवाद।
तिमीले रोजेको मान्छे आकाशको नाङ्ला भरि छरेर तारा बीचमा एउटै मात्र जुन कसले राख्यो होला, बाँडेर सबैलाई अनेक कमसल धातु मेरो भागमा नम्बरी सुन कसले राख्यो होला। म त सोच्थेँ एक्लै हिँड्नुपर्ने होला जिन्दगीको पट्यार लाग्दो यात्रामा, तर सँगै हिँड्न भनेर तिमी आयो। अल्मलिन्थे होला म गन्तव्यको खोजीमा, पैतालाको डाम बनेर अघि लाग्यो। कतै बाटै पो भुल्यौ कि मलाई अर्कै भन्ठान्यौ कि, नत्र त मलाई दुखै दुःखमा पुरिएको देखेर नयाँ दुःख पनि सधैँ दुखी बनेर फर्किन्थ्यो। एक्लोपन र व्यवस्थाले स्यान्डविच बनाएको देख्दा आँसु पनि लतक्क पग्लिएर तर्किन्थ्यो। आफै सोच त, बिचरा भनेर लेख्ने कलम समेत किन्न नसक्ने म कति विवश अनि गरिब थिएँ होला। दुखी बनेर रुन पनि नसक्ने मेरा आँखा कति बाझा र सुक्खा थिए होला। भाग्य सिधा बाटो भएर हिँड्थ्यो भने यदि मेरो निधारको नक्सा सधैँभरि नागबेली थियो, माया रसिलो जमिनमा फुल्थ्यो भने यदि मेरो हृदयको पारीमा खडेरी थियो। पराजितहरूको लस्करमा पनि म पराजित बनेरै सबभन्दा पछाडिको लाममा उभिएको हुन्थेँ। असफलताको आरोहणमा पनि म असफल बनेरै बेस क्याम्पमा छोडिएको हुन्थेँ। अनिश्चित नदीको मझधारमा पुगेको बेला सुनौलो गन्तव्यको किनारमा लैजान भनेर तिमी आयो। मैले आफैलाई माया मारिसकेको बेला मेरो अस्तित्वमा प्राण भर्न भनेर तिमी आयो। तिमी त असङ्ख्य सम्भावनाहरूको बगैँचामा सूर्यमुखी बनेर फुलिरहेकी मान्छे। तिम्रो सौभाग्यको अनुहारमा हेर्दै आकाशको घाम तिमीसँग आँखा जुदाउन यताउता सरिरहन्थ्यो। तिम्रो अस्तित्वको स्पर्श पाएरै हो फुलहरूले सुगन्ध पाउने, फलहरूले रस पाउने, निर्जनहरूले प्राण पाउने। के थिएन तिमीसँग? भाग्य लेख्ने अधिकार विधातालाई थियो भने त्यसलाई फेर्ने ताकत केवल तिमीसँग थियो। सबैलाई दृष्टिगोचर गर्ने शक्ति ईश्वरसँग थियो भने करुणाले हेर्ने नजर तिमीसँग थियो। त्यसैले त सम्पत्तिवान रोज्न सक्थ्यौ, रूपवान खोज्न सक्थ्यौ, तैपनि तिमीले मलाई रोज्यौ। तिमीलाई थाहा थियो तिमीसँग उभिने मान्छे कुरूप हुने छैन, तिमीलाई पछ्याउने मान्छे गरिब रहने छैन।